नमस्कार, नेपाली पाठशालामा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन छ।
संगठनले लिएका लक्ष्यहरू पुरा गर्नका लागि त्यो सङ्गठनसँग सम्बद्ध व्यक्तिहरूलाई परिचालन गर्ने, समन्वय गर्ने र सङ्गठनको उद्देश्य हासिल गर्नका लागि क्रियाशील बनाउने सम्पूर्ण कार्यहरू शैक्षिक नेतृत्वका कार्य अन्तर्गत पर्दछन् भनेर लेख्ने हो। सारांश लेख्ने भने सारांश भनेको यिनै बुँदाहरूको जिस्टबाट के हुँदो रहेछ त? सङ्गठनको लक्ष्य निर्धारण गर्नेदेखि लिएर ती कर्मचारीलाई मिलाउनेदेखि लिएर त्यो उद्देश्य प्राप्ति गर्न चाहिँ सङ्गठनलाई चाहिँ एउटा जुझारु बनाउने सम्मका कामहरू नेतृत्वले गर्ने रहेछ। त्यो हिसाबले बुझ्नु पर्यो। यसरी हेरौँ। अब नेतृत्वले मिलाउन नसक्दा के समस्या पर्छ भन्ने कुरा तपाईँ हामीले अहिलेको राजनीति हेरिसकेका छौँ। अहिलेको राजनीति हेरिसक्नु भएको छ। दुई तिहाई ल्याएको पार्टी फुट्दै फुट्दै गएर के गर्दै गएर कहाँ गएर कहाँ पुगिसक्यो। त्यो भएर नेतामा ती गुण हुनुपर्छ, सबैलाई मिलाउन सक्ने, सबैलाई कोअर्डिनेट गर्न सक्ने, आफ्नो उसमा चाहिँ लान सक्ने, अर्काको विश्वास जित्न सक्ने, त्यो खालको गुण चाहिँ नेतामा भएन भने त्यो सङ्गठन चाहिँ गतिलो हुन सक्दैन। कोही एउटा कुलमान आउँदा के भएको थियो? त्यत्रो लोडसेडिङ अन्त भएको थियो। अहिले कुलमान हिँडेपछि कता कता यसो बत्ती गए पनि लोडसेडिङै भएको कि भन्ने फिल भएको छ। किनभने त्यो नेतृत्वले त्यो सङ्गठनको उद्देश्य हासिल गर्न चाहिँ उसले सबैलाई इन्टिग्रेट गरेर चाहिँ अगाडि बढाउँछ। यो हिसाबले बुझ्नु पर्यो। यसरी हेरौँ, तपाईँलाई सुपरिवेक्षकको सन्दर्भमा भएको हुनाले हामी सुपरिवेक्षकको सन्दर्भबाट चर्चा गर्छौँ। क्वेसन कसरी आउँछ त्यसमा हेर्नु पर्यो है। ल, अब त्यसो भने नेतृत्वलाई प्रभाव पार्ने तत्त्व के के रहेछन्? नेतृत्वलाई के के कुराले प्रभाव पार्दो रहेछ भन्दा नेताका मूल्य र मान्यताले फरक पार्दो रहेछ, अनुयायीप्रतिको विश्वासले प्रभाव पार्दो रहेछ, अनुयायीप्रतिको विश्वास, अनुयायीप्रतिको विश्वासमा उ गर्नुपर्ने छ, नेतृत्वको इच्छा र चाहना, नेतृत्वको इच्छा र चाहना छ कि छैन त्यसले पनि प्रभाव पार्दो रहेछ नेतृत्वलाई। सुरक्षाको अवस्था कतिको सेक्युर छ। तपाईँ हामी फिल्डमा काम गर्न गइयो है, हामी सुरक्षित फिलिङै छैन भने चाहिँ हामीबाट चाहिँ प्रभावकारी काम हुन सक्दैन। तुम्हारो सुरक्षाको अवस्था पनि चाहिन्छ। उसको इच्छा र चाहना, इच्छा राख्छ कि राख्दैन, चाहना राख्छ कि राख्दैन, अनुयायीलाई विश्वास गर्छ कि गर्दैन। अनुयायीलाई विश्वास गरेन भने अनुयायीले पनि राम्रोसँग काम गर्न सक्दैनन्। त्यो हिसाबले चाहिँ बुझ्नु पर्यो। यसरी हेर्नुहोस् है, त्यसरी चाहिँ हेर्नु पर्यो। ल, अब शैक्षिक नेतृत्वमा हुनुपर्ने गुणहरू के के हुन् अब बल्ल हेर्नुहोस्। अघि नै क्वेसन सोधिसक्नु भएको थियो। शैक्षिक नेतृत्वमा हुनुपर्ने गुणहरू के के हुनुपर्ने त? एउटा सुपरिवेक्षकमा हुनुपर्ने जुन नेतृत्वदायी गुणहरू के के हुन् भनेको अघि हामीले नेतृत्व गर्न सक्ने गुण खुबी भन्यौँ। अब यसमा विषयवस्तुको ज्ञान चाहिन्दछ, व्यवस्थापकीय सिप चाहिन्दछ, समन्वयकारी भूमिका चाहिन्दछ, प्रभावपूर्ण वाक्शक्ति चाहिन्दछ। वाक्शक्ति नेताले त बोलेरै तिरिमिरी पारिदिने हो, बोलेरै चाहिँ मासलाई चाहिँ आफ्नो पक्षमा ल्याउन सक्ने त्यो खालको खुबी हुनुपर्छ। प्रभावपूर्ण वाक्शक्ति चाहियो, कूटनैतिक क्षमता चाहियो, कूटनीति पनि चाहियो, मध्यस्थता तथा वार्ता गर्न सक्ने सिप चाहियो, समस्याहरूसँग परिचित हुनु पर्यो, समस्याहरूसँग परिचित हुनु पर्यो, जस्तोसुकै कठिन परिस्थितिको पनि सामना गर्न सक्ने हुनु पर्यो, अब आधुनिक प्रविधि तथा समय सापेक्ष, आधुनिक प्रविधि तथा समय सापेक्ष व्यवहार गर्न सक्षम हुनु पर्यो। त्यसरी बुझ्नु पर्यो। त्यसरी हेरौँ, यो चाहिँ शैक्षिक नेतृत्वमा हुनुपर्ने गुणहरु त्यसरी बुझौँ। अब सकिन्छ शैक्षिक नेतृत्वमा हुनुपर्ने गुणहरु यति मात्रै लेख्नुपर्छ भन्ने छैन, तर यहाँ नेतृत्वसँग रिलेटेड गुणहरु मात्रै हाल्नु पर्यो होला। अब नेतृत्वका शैली के हुन्छन् त? शैली के हुन्छ त नेतृत्वको भन्दा निरंकुश नेतृत्व हुँदो रहेछ एउटा, अर्को प्रजातान्त्रिक नेतृत्व हुँदो रहेछ डेमोक्रेटिक, अर्को स्वच्छन्दतावादी नेतृत्व भनेर भन्दो रहेछ है। निरंकुश भन्दो रहेछ, प्रजातन्त्रवादी भन्दो रहेछ, अनि स्वच्छन्दतावादी नेतृत्व भनेर भन्दो रहेछ। एउटा अटोक्रेटिक खालको रहेछ, अर्को डेमोक्रेटिक खालको रहेछ, त्यसरी बुझ्नु। अर्को चाहिँ फ्री रेन्ज अथवा लेसिस्फेयर लिडरसिप रहेछ। यो तिनवटा भनेको के त? जस्तो प्रजातान्त्रिक नेतृत्व, यो तिनवटा भित्रको शैली यस्तो हो। निरंकुश शैली भनेको एकहोरो हुन्छ, नेताले जे बोल्यो बोल्यो, जङ्गे बोल्यो बोल्यो, जङ्गेले बोलेपछि तलकाले मान्नै पर्यो, ओलीले बोलेपछि बोल्यो बोल्यो, सबैले सुन्नु मान्न पर्यो भनेको। कुटनैतिक भनेको के हो भन्नुहुन्छ? कुटनैतिक भनेको त ट्याक्क सबलाई मिलाउन सक्ने क्षमता हो, कुटनैतिक क्षमता भनेको कुटनीति जान्नुपर्छ भनेको है। अब यो निरंकुश शैली भनेको कस्तो भने साथीहरूसँग सल्लाह गर्नु पनि छैन, केही पनि छैन, उसले नेताले आदेश दिएपछि फलोवरले मान्न पर्यो। त्यो यल भनेको लिडर हो, एफ भनेको फलोवर हो, एकहोरो सञ्चार हुने भयो, छलफल हुँदैन त्यहाँ। नेताले भनेको कुरा फलोवरले मान्नुपर्छ। एक किसिमको कडा खालको शैली चाहिँ हुन्छ। खास गरी आर्मी शासनहरूमा, जङ्गी शासनहरूमा प्रयोग हुने शैली हो निरंकुश शैली। अब हाम्रो स्कुलहरूमा हुनुपर्ने शैक्षिक नेतृत्व भनेको त्यो भनेको प्रजातान्त्रिक शैली भनेको लिडर र फलोवरको बिचमा दोहोरो अन्तर्क्रिया हुने है, दोहोरो अन्तर्क्रिया हुने त्यो खालको शैलीलाई हामी प्रजातान्त्रिक शैली भनेर भन्छौँ। दोहोरो अन्तर्क्रिया हुने। स्वच्छन्दतावादी भनेको छोडिदिने, छाडा छोडिदिने, छाडा साथीहरू टाढा छन्, गर्छन्, आफ्ना काममा सबै जिम्मेवार छन्, यति मान्छेलाई मैले के भन्नुपर्छ र भनेर छोडिदिने। अब 22-25 वर्षको भुस्तिग्रे भइसकिस्, अब चाहिँ तँलाई पनि हामीले कन्ट्रोल गर्नुपर्छ ल, जे जे गर्ने होस् गर भनेर छोडिदिने। त्यो खालको नेतृत्वलाई स्वच्छन्दतावादी नेतृत्व भनेर भन्दो रहेछ। कहाँ छ दुवैको चित्र एउटै? त्यहाँ एरोले जनाएको छैन, एरोले जनाएको छ नि त। यहाँ फलोवर फलोवर स्वच्छन्दवादी शैलीमा फलोवर फलोवर मिल्न पनि सक्छन्, लिडर र फलोवर मिल्न पनि सक्छन्, सम्पर्क गर्न पनि सक्छन्, आफ्नो आफ्नो तरिकाले काम गर्न सक्छन्। त्यो हिसाब हेर्नु। यो विश्वविद्यालय लेभलमा यो स्वच्छन्दवादी शैली चाहिँ उपयोगी हुन्छ अरे। हुन पनि सक्छ, नहुन पनि सक्छ, तर छोडिदिए हुन्छ। के विश्वास? अब यहाँ तल व्याख्या आउँछ, नआत्तिनुहोस्। अटोक्रेटिक लिडरसिपमा के हुँदो रहेछ? डर, त्रास र सजायबाट उत्प्रेरित गर्न चाहने, डर, त्रास र सजायबाट उत्प्रेरित गर्न चाहने, हरेक निर्णय आफै गर्ने, हरेक निर्णय आफै गर्ने, निर्णय कार्यान्वयन पनि आफैबाट गर्न चाहने, निर्णय कार्यान्वयन पनि आफैबाट गर्न चाहने, यस्तो नेतृत्व एकतर्फी सञ्चार हुन्छ। आफ्ना अनुयायीमाथि थोरै विश्वास गर्छ, थोरै थोरै विश्वास गर्छ, नियम र प्रक्रियामाथि विश्वास गर्ने नेतृत्व रहन्छ, कडा नियन्त्रण र कठोर प्रक्रियालाई प्राथमिकता दिन्छ भनेको छ।
बुझ्नुभयो? यो 3 भयो, अब इन्टु 4 लेख, अनि यो 3 लेख, अनि यो दुईटा छ त, अनि ठ्याक्क गर। बुझियो? यो अटोक्रेटिक भनेको के रहेछ? निरंकुश भनेको? नो सर, बुझिएन? निरंकुश भनेको के हो बुझिएन? लक्ष्मीजी बुझ्नु भएन? यसमा के बुझ्नुहोस् भने तपाईँ हामीले निरंकुश शैली भनेको जस्तो हिजो तपाईँ हाम्रै बाबाआमाका पालातिर, पहिला पालातिर अब ऊ लोग्नेले जे भन्यो श्रीमतीले त्यो मान्नै पर्ने बाध्यता थियो, दोहोरो संसारै हुन्थेन
तुहिनु कहलू ह।
है। यो खालको पद्धति हो, डर धाक धम्की, सैनिक कुरा, सेनामा प्रहरीमा हुने खालको जङ्गे बोल्यो बोल्यो। अहिले चाहिँ हामी त जनरली हेर्नुभयो भने बोर्डिङ स्कुलहरूमा यो अटोक्रेटिक खालको लिडरसिप हुन्छ। त्यहाँ वाद विवाद प्रतिवाद चाहिँ गर्यो भने के गर्यो भने चाहिँ उसले निष्कासन गरिदिइहाल्छ, उसको निर्देशनलाई चाहिँ हामीले खासै मान्न पाइँदैन। यो खालको नेतृत्वलाई हामी अटोक्रेटिक लिडरसिप मान्छौँ। अब प्रजातान्त्रिक भनेको के? यस्तो नेतृत्व सञ्चालकको रूपमा हुन्छ अरे, सञ्चालक हो अरे, फ्यासिलिटेटर जस्तो सञ्चालक समूहबाट विचार र सुझाव लिँदो रहेछ, साथीभाइको बैठक बस्दो रहेछ, छलफल गर्दो रहेछ, उनीहरूका सुझावहरू लिँदो रहेछ, त्यो समूहबाट विचार र सुझावहरू लिने काम गर्दो रहेछ। बहुमतको निर्णय अल्पमतको कदर हुँदो रहेछ, यसको मूल अवधारणा भनेको बहुमतको निर्णय हुँदो रहेछ, तर अल्पमतलाई पनि सम्मान गरिँदो रहेछ, अल्पमतको पनि कदर गरिँदो रहेछ, त्यो यसको मूल अवधारणा रहेछ। अब छलफल र सल्लाह नै नेतृत्वको मुख्य साधन हो भन्छ। अनि दुईतर्फी सञ्चार हुन्छ, दुईतर्फी सञ्चार हुन्छ, अनुयायीमाथि विश्वास राख्छ, जनताको वास्ता गर्छ, प्रशंसा, सम्मान, पुरस्कार, उपहार, सामूहिक मान्यताबाट समूहलाई उत्प्रेरित गर्छ। ल तपाईँ प्रशंसा दिउँला, पुरस्कार दिउँला, यो काम गर्नुहोस् त, यो गर्नुहोस् भनेर उत्प्रेरित गर्छ। उसले चाहिँ काम गरिनुहोस् भने दण्ड दिन्छु भन्छ, काम गरे पुरस्कार दिँदैन, काम गरिनुहोस् भने दण्ड दिने, कारवाही गर्ने भन्छ निरङ्कुशले। यसले चाहिँ के गर्छ, कामहरूलाई पुरस्कार, प्रशंसा, सम्मान, सामूहिक मान्यता दिएर अगाडि बढ्छ भनेर बुझ्नु पर्यो। यसरी बुझ्नु। अधिकारको विकेन्द्रीकरण हुन्छ, ओके, अधिकारको विकेन्द्रीकरण हुन्छ, परिस्थिति अनुसार नेतृत्व गर्छ, मानवीय मूल्य मान्यता अनुसार नेतृत्व गर्छ। के अरे कोही शिक्षक र विद्यार्थी बीच के अरे साथीको जस्तै सम्बन्ध भए चाहिँ निरीक्षक र शिक्षकको बिचमा पनि साथीको सम्बन्ध हुन्छ, हाकिम र कारिन्दा जस्तो नि हुँदैन, साथी जस्तो हुन्छ भने त्यो हिसाबले बुझ्नु पर्यो। हाम्रा राजनीतिक पार्टी के हो भने नाम प्रजातान्त्रिक छन्, काम चाहिँ निरङ्कुश छ नि। हाम्रो नेपाली काङ्ग्रेस पनि पुरा प्रजातान्त्रिक पार्टी भन्छ, तर संस्थागत निर्णय कहिले हुँदैन। अरू कम्युनिस्टहरू पनि त्यस्तै त्यस्तै छ। हामी लोकतान्त्रिक भन्छौँ, पार्टी लोकतान्त्रिक, तर नेचर के छ, उनको काम अराई, उनको काम गर्ने तरिका, काम गर्ने शैली, त्यो सबै चाहिँ के छ, अटोक्रेटिक खालको छ। त्यो भएर पार्टी मात्रै चाहिँ डेमोक्रेटिक लोकतान्त्रिक भनेर भएन, हाम्रो आचरण चाहिँ त्यो लोकतान्त्रिक हुनु पर्यो भनेको। त्यो खालको लिडरसिपलाई हामी डेमोक्रेटिक लिडरसिप भन्दा छौँ। अब अर्को स्वच्छन्दतावादी भने के त, नेतृत्वको भूमिका यो कस्तो भने साथी, यो विश्वविद्यालय लेभलमा हुन्छ अरे। अब परिपक्व लेभल, अनुसन्धान लेभलका मान्छे अब आफै कामप्रति विश्वस्त हुन्छन्, आफ्नो कामप्रति आफै जिम्मेवार हुन्छन्। जिम्मेवार हुने भएको हुनाले उनीहरूलाई धेरै नियन्त्रण गरिराख्नुपर्छ, आदेश दिइराख्नुपर्छ भन्ने हुँदैन अरे। विश्वविद्यालय लेभलमा जम्मै प्राध्यापकहरू हुन्छन्, रिसर्चरहरू हुन्छन्, ती रिसर्चरहरू आफ्नो भूमिकाप्रति आफै जवाफदेही हुन्छन्, त्यही विश्वास गर्छन्, बोल्ने भन्दा बढी सुन्ने खालका हुन्छन्, स्वनिर्देशन, स्वनियन्त्रण, स्व उत्प्रेरणामा विश्वास राख्छन्। स्वनिर्देशनहरू आफूले आफूलाई निर्देशित गर्छन् भनेको।
त्यसरी बुझ्नु पर्यो। यसका मोडल क्वेसन माथि आइसके साथी, त्यत्रा क्वेसन दिइसके, फेरि यसका मोडल क्वेसन चाहियो। जनरली चाहिँ हामीलाई यो नेतृत्वका शैलीहरू अहिलेसम्म सोधेको छैन, तर हामीलाई के क्वेसन सोधेको छ भने,
टिभी
नेपालमा शैक्षिक नेतृत्वका विशेषता के छन्, विद्यालय निरीक्षकले एउटा के अरे सफल नेतृत्व गर्न के के गर्नु पर्ला, यस्तै यस्तै कुराहरू चाहिँ सोधेको छ। त्यो हिसाबले बुझौँ। नेपालमा शैक्षिक नेतृत्वको प्रयोग कसरी भएको छ त? सुमित्राजीले फेरि सोध्नुभयो, यी तीन मध्ये कुन चाहिँ बढी महत्त्वपूर्ण हुन्छ भन्नुभयो। अब कन्डिसनल हुने रहेछ। अब सेनातिर जङ्गीतिर चाहिँ प्रजातान्त्रिक नेतृत्व अपनाएर चल्दो रहन्छ साथी हो। हाम्रो शिक्षामा चलाउने सुपरीवेक्षकले चलाउने भनेको प्रजातान्त्रिक नेतृत्व, उसले चलाउनै पर्ने प्रजातान्त्रिक नेतृत्व, त्यसरी बुझ्नु पर्यो। ल, अब नेपालमा शैक्षिक नेतृत्वको प्रयोग कस्तो छ त? समग्रमा कस्तो छ? कस्तो छ समग्रमा? अटोक्रेटिक स्वभावको छ। समग्रमा हेर्दा अटोक्रेटिक स्वभावको छ। समग्रमा हेर्दा अटोक्रेटिक स्वभावको छ। समग्रमा है, यो सारमा भनेको। नेपालमा शैक्षिक नेतृत्वको विशेषता कस्तो छ भन्यो भने, कस्तो खालको नेतृत्व छ त भन्यो भने अलि अटोक्रेटिक खालकै छन् नेपालमा। सारमा हेर्ने हो, हाम्रो हाकिमहरू म हाकिम हो, हाकिमले भनेपछि भन्यो भन्यो भन्ने प्रवृत्ति छ। हेड सरले पनि साथीहरूसँग सेयर गर्ने, के गर्ने थाहा दिने, त्यो जानकारी दिने, छलफल गर्ने, त्यो खालको सेयरिङ छैन। कार्यालयमा हाम्रा शैक्षिक हाकिमहरूको पनि अवस्था त्यस्तै छ। त्यसैले यसमा चाहिँ के छ भने अटोक्रेटिक स्वभाव छ भनेर बुझ्नु पर्यो। नेतृत्वमा पुग्न पाए हुन्छ भन्ने मानसिकताबाट ग्रसित छ। नेतृत्वमा पुग्न पाए हुन्छ त्यो मानसिकताबाट ग्रसित छ। कुर्सी पाए भयो, काम गर्न मतलब छैन। हेडमास्टर चाहियो, जीसीए चाहियो, हाकिम चाहियो, शिक्षा मन्त्री चाहियो, विभागको डिजी चाहियो। नेतृत्वमा पुग्न पाए हुन्छ भन्ने मानसिकताबाट मात्र ग्रसित छ। कसरी त्यो पद हत्याउने भन्ने मात्रै सोचेको छ। भिजनको अभाव छ। राजनैतिक नेतृत्वबाट थिचिएको छ। नेताले जे भने हस हजुर भन्नुपर्छ, यसम्यान प्रवृत्ति, हस हजुर हुन्छ हजुर भइहाल्छ हजुर, सरकार जसको छ, नेता जस्तो छ, मेयर जस्तो छ, त्यही अनुसार चाहिँ गर्ने त्यो खालको चाहिँ प्रवृत्ति छ। समस्या तथा चुनौतीबाट चाहिँ को सामना गर्नबाट पछि हट्न खोज्छ। अब स्रोत साधनको अभावमा शिथिल छ, रिसोर्सै छैन। हामी धेरै स्कुल हेर्ने हो भने स्कुलहरू बिचरा त्यो आफ्नो भिजनले चाहिँ के अरे एक्टिभिटीहरू गरौँ भन्ने छँदै छैन। हामी पालिकामा बसेका छौँ, आफ्नो भिजन अनुसार शिक्षाका योजनाहरू कार्यक्रमहरू अगाडि ल्याएर ढुक्कले चलाऊँ भन्ने चाहिँ त्यो खालको अवस्था छँदै छैन। उत्तरदायित्वको अभाव छ। उत्तरदायित्व भनेको थाहा छ साथी हो? अब यो क्वेसन नै त्यस्तै छ नि साथी, शैक्षिक नेतृत्वको प्र्याक्टिस कस्तो भयो भनेको, हाम्रो शैक्षिक नेतृत्वको प्र्याक्टिस कस्तो भयो, प्र्याक्टिस कस्तो छ, यस्तै यस्तै छ, समग्रमा यस्तो छ। ल अब नि आफ्नो जिम्मेवारीबाट पन्छिने खालको यो खालको चाहिँ के अरे प्र्याक्टिस भइरहेछ भनेर बुझ्ने हो। तपाईँलाई भोलि क्वेसन सोध्ला, नेपालमा शैक्षिक नेतृत्वसँग सम्बन्धित सकारात्मक कुरा के, समस्याका कुरा के भनेर सोध्यो भने अनि तपाईँले त्यो दुईटा कुरा। तर अहिले नेपालमा शैक्षिक नेतृत्वको जनरली प्र्याक्टिस के भएको छ भन्यो भने तपाईँहरूले लेख्ने विषय यस्तै हो। ओके, अब नेपालमा शैक्षिक नेतृत्वका समस्याहरू के छन् त? त्यही अघिकै कुरालाई चाहिँ हामी म्यानेज गर्न खोजेका हौँ। चुनौतीपूर्ण जिम्मेवारी वहन नगर्ने त्यो खालको समस्या छ। सहायकलाई सहभागी नगराउने, सहायकहरूलाई घुमाउरो र कैफियतपूर्ण निर्णय लिने, तदर्थ समाधान खोज्ने, तदर्थ भनेको अहिले जसरी चलेको छ त्यस्तै त्यस्तै गर्न खोज्ने, पहिलेका नजिर र परम्परालाई ध्यान दिने, तल्लो तहका कर्मचारीको समस्याप्रति उदासीन हुने, हाकिमी संस्कारको प्रभाव छ, भिजनको अभाव छ। यी चाहिँ नेपालमा शैक्षिक नेतृत्वका समस्याहरू हुन्। यहाँ समस्याको हिसाबले मात्रै लेख्नु पर्यो। अब नजिर भनेको अगाडि गरेकै काम, अगाडि गरेको निर्णयलाई नै आधार मान्छ भनेको। ओके, अब नेपालमा शैक्षिक नेतृत्वमा रहेका समस्या समाधानका उपायहरू के हुन सक्छन्? त्यसो भने शैक्षिक नेतृत्वलाई प्रभावकारी बनाउन के गर्ने भनेर बुझ्नुभयो। नेपालमा शैक्षिक नेतृत्वलाई प्रभावकारी बनाउने उपायहरू के हुन् भनेर सोध्यो भने नि यो जान्नु पर्यो। नेपालमा शैक्षिक नेतृत्वलाई प्रभावकारी बनाउने उपायहरू के के हुन् भन्यो भने पनि यो जान्नु पर्यो। सकारात्मक प्रयोग के के हुन सक्छन् भन्यो भने सकारात्मक अवस्था के छ? सकारात्मक कुरामा हामी नीतिगत कुरा जाने हो साथी। त्यहाँ नीतिगत कुरा छ, नीति सकारात्मक छ, स्थितिमा चाहिँ त्यति सकारात्मक हुन नसके हामी। त्यो भएर अहिले लेखेका कुरा नेगेटिभ देखिए, किनभने त्यहाँ प्र्याक्टिसको कुरा छ। नेपालको शैक्षिक नेतृत्वमा सकारात्मक कुरा के छ भने अब हामी हेड सरकै कुरा हेरौँ, एउटा प्रधानाध्यापक त हेर्नु पऱ्यो हामी। प्रधानाध्यापक हुनका लागि तोकिएको आधारमा 60 अङ्क ल्याउनुपर्छ भनेको भएका मध्ये अब्बललाई हामी हेड सर बनाउने नीतिगत व्यवस्था छ। त्यहाँ नेतृत्व सम्बन्धी अङ्क नै 12 अङ्क हालिदिएको छ, जसमा चाहिँ त्यो 100 पूर्णाङ्क मध्ये नेतृत्व बापतको अङ्क चाहिँ 12 अङ्क चाहिँ नेतृत्व बापत छ। तर त्यो नियमअनुसार हेड सर नियुक्ति भएको छ। 60 अङ्क ल्याएर हेड सर नियुक्ति गर्ने, नेतृत्वको क्षमताको मूल्याङ्कन गर्ने, त्यो सबै गरेर चाहिँ गर्ने अवस्था छ। अहिलेसम्म त्यो कानुनमा छ, तर व्यवहारमा चाहिँ हुन सकेको छैन। प्रधानाध्यापकलाई प्रधानाध्यापक व्यवस्थापन समितिलाई नेतृत्व क्षमता विकास सम्बन्धी तालिमको के अरे व्यवस्था गरेको छ, क्षमता विकासका अवसरहरू छ, नेतृत्वको मूल्याङ्कन गर्ने व्यवस्था पनि छ नीतिमा नेतृत्व मूल्याङ्कन गर्ने व्यवस्थाहरू पनि छ, कार्य सम्पादन सम्झौता गर्ने व्यवस्था छ, कार्य सम्पादन सम्झौता गर्ने व्यवस्था छ। कार्य सम्पादन सम्झौता भनेको तपाईँले सुन्नुभयो होला, प्रधानमन्त्रीजीले मन्त्रीहरूसँग कार्य सम्पादन करार गरेको सुन्नुभयो। कार्य सम्पादन करार गरेको एक महिना उनले हटाए है। तर त्यो कार्य सम्पादन करार अनुसार चाहिँ काम गर्यो कि गरेन, उपलब्धि दियो कि दिएन, त्यसको मूल्याङ्कन गर्ने, हेर्ने, अनि त्यसका आधारमा चाहिँ उसलाई के अरे आवश्यक कारवाही गर्ने, यो व्यवहारमा चाहिँ ती हुनै सकेका छैन। त्यो हिसाबले हामीले पोजिटिभ कुराहरू लेख्न पर्यो भने त्यसरी लेख्ने। निजामती कर्मचारीको नेतृत्व मूल्याङ्कन गर्न के अरे निजामती सेवा ऐन नियमले चाहिँ नेतृत्व मूल्याङ्कन समितिकै व्यवस्था गरेको छ, सहसचिवदेखि लिएर माथिको सचिवको, तर त्यसको पनि हुन सकेको छैन।
दुकान जानी पापा के अंदर
यो हिसाबले चाहिँ हामी हेर्नुपर्छ साथीहरू।
उतने दिन पड़ जाला।
ल, त्यसैले अधिकार प्रत्यायोजनलाई कानुनद्वारा नै स्पष्ट पारिनुपर्ने। अधिकार प्रत्यायोजन गर्ने कुरालाई कानुनबाटै
जाके पढ़े।
स्पष्ट पार्नुपर्नेछ। नेतृत्वको कार्यविवरण स्पष्ट गर्नुपर्ने, र कार्यविवरण पनि दिनुपर्ने व्यवस्था छ। कार्यविवरणै दिनुपर्ने व्यवस्था छ। हाम्रो निजामती सेवा ऐन नियममा हेर्नुहुन्छ भने कार्यविवरण स्पष्ट दिनुपर्छ, तर अहिलेसम्म कार्यविवरण बनाएर लागू गरेकै अवस्था पाइँदैन। हो, कार्यविवरण स्पष्ट गर्नुपर्छ। नेतृत्वको विकास गर्नुपर्छ, त्यो क्षमता विकास पनि गरिदिनु पर्यो, पर्याप्त नेतृत्व क्षमता विकासको अवसर दिनु पर्यो। नेतृत्वले पिपुल र जब दुवैलाई समान महत्त्व दिनु पर्यो। नेताले जनतालाई पनि आफ्नो पेसालाई पनि दुवैलाई समान महत्त्व दिनुपर्छ।
दुकान से तीन जनी तो आदिवासी जाए दुकान से निकल ना तो
सहभागितामूलक निर्णय प्रक्रिया अपनाउनुपर्छ। नेता र सहायक बीचको मनोवैज्ञानिक अन्तर कम गर्नुपर्ने। त्यो भनेको बुझ्नुहुन्छ? मनोवैज्ञानिक अन्तर, हाकिमसँग डराइहाल्ने चाहिँ हुनु भएन भनेको। अनि कार्यक्षमता भएका व्यक्तिलाई मात्र नेतृत्वमा पुर्याउनुपर्छ। तपाईँ हामीले मन्त्री आशा गरेका गोकर्ण विष्ट, जनार्दन शर्मा को को आशा गरेका थियौँ, यिनले के के नै गर्छन् गर्लान् नि भन्यो, तिनले अवसर पाउँदै पाएनन्। अहिले त कहिले हो कहिले पाए, वा के अरे के गुरुङदेखि लिएर कस्ता कस्ताले पनि पाए, राजीव गुरुङदेखि लिएर दीपक मनाङ्गेदेखि लिएर कस्ता कस्ताले पाए। भनेको कार्यक्षमता भएका व्यक्तिलाई नेतृत्वमा पुर्याउनु पाए अलिकति राम्रो लिडरसिप हुन्थ्यो। रिजल्ट कुलमानले चाहिँ नेतृत्व फेरि दोहोऱ्याउनु पाएनन्, को को आए को को आए। यो भनेको के हो भने यो कार्यक्षमता भएका व्यक्तिलाई मात्रै नेतृत्वमा पुर्याउनुपर्छ। हेड सर पनि त्यस्तै डाइनामिक चाहिन्छ। अब हामी सिनियरिटीको आधारमा मात्रै हेड सर बनाउने हो भने बुढापाका एकदमै उ भएका त्यो स्कुलको सबभन्दा बुढो जो छ त्यो बुढोलाई चाहिँ हेड सर बनाएर अनि त्यसबाट समस्या समाधान हुन पनि सक्दैन। अनि नेतृत्व लेखाजोखालाई व्यवहारमा कार्यान्वयन गर्नुपर्ने। नेतृत्व लेखाजोखा भने के? उसले कतिको नेतृत्व लिन सक्यो, गर्न सक्यो कि सकेन, काम गर्न सक्यो कि सकेन, त्यसरी हुनु पर्यो। यो हाकिमसँग डराउने, हाकिमलाई नटेर्ने, यो दुइटै कुरा हो साथी। साह्रै डराउनु नि भएन, काममा डराउनु पर्यो तर आफ्नो कुरा राख्न डराउनु भएन। यो को र भनेर चाहिँ त्यो मनोवैज्ञानिक हिसाबले कोही होइन भन्ने हिसाबले चाहिँ गर्ने कुरो नि भएन भनेको, त्यो हिसाबले बुझ्नु पर्यो। नेतृत्व लेखाजोखालाई व्यवहारमा कार्यान्वयन गर्नुपर्ने। नेतृत्वको लेखाजोखा गरेर भनेको अर्थ उसले कतिको लिडरसिप गर्न सक्यो त्यसलाई चाहिँ लेखाजोखा गरेर व्यवहारमा कार्यान्वयन गर्ने, यी चाहिँ समस्या समाधान गर्न पायौँ भनेर बुझ्नु पर्यो। अब सुपरिवेक्षकले त्यसो भने नेतृत्वको कार्य सम्पादन गर्दा के कुरा ध्यान दिनुपर्छ त? अब हाम्रो बिनीले नेतृत्व लिडरसिप हुँदा के गर्नु पर्यो, के कुरा ध्यान दिनु पर्यो? ल हेर्नुहोस्, प्रजातान्त्रिक नेतृत्व शैली अवलम्बन गर्नु पर्यो, त्यो कुरा ध्यान दिनु पर्यो। सोचाइ, बोलाइ र गराइ, मैले भने चाहिँ गर तर गरे चाहिँ नगर भन्न भएन। अब लेखिन्छ, यो लेख्न सकिन्छ? ओके, अरू बुँदा थप्नुहुन्न साथी, मजाले थप्न पाइन्छ है, व्यवहार थप्न पाइन्छ। यही मात्र लेख्ने भन्ने हुन्न। मैले सुरुकै दिन नि भनेको थिएँ, ठ्याक्कै यो लेखे उत्तर ठिक, यो नलेखे हुँदै हुँदैन भन्ने होइन।
किताबै हेर्नुभयो भने पनि विष्णु अधिकारीको किताब हेर्नु भने एउटा प्याटर्नमा होला, मैले लेखेको किताब अर्को प्याटर्नमा होला, बुँदा अलिकति फरक फरक होला, तर चाहिँ यो विषयसँग सम्बन्धित चाहिँ कुरा हुनु पर्यो, त्यति हो कुरा, लेखाइ चाहिँ सठिक हुनु पर्यो। त्यसरी बुझ्नुहोस्। अब त्यसो भने स्वार्थपूर्ण र पक्षपाती व्यवहार कहिले नदेखाउने अरे। सुपरीवेक्षण क्षेत्रमा विभिन्न कार्यक्रम आयोजना गर्ने, नियमित बैठक सञ्चालन गर्ने, विवाद, विपद, सङ्कट आदिको व्यवस्थापन गर्ने, विभिन्न सङ्घ संस्थासँग समन्वय गर्ने, विद्यालय विकासको लागि दूरदृष्टि निर्माण गर्ने, रूपान्तरणमुखी कार्य सम्पादनमा जोड दिने, परिवर्तनका लागि अग्रसर हुने अथवा परिवर्तन व्यवस्थापन गर्ने, चुनौतीलाई अवसरमा बदल्न कोसिस गर्ने, च्यालेन्ज आयो भने त्यसलाई चाहिँ अवसरमा बदल्न सक्नु पर्यो, चुनौतीलाई अवसरमा बदल्न चाहिँ प्रयास गर्ने, यी कुराहरू चाहिँ उसले गर्नु पर्यो भनेर बुझ्नु पर्यो। त्यसरी बुझ्नु पर्यो। अब सकिन्छ लेख्न? अब यो सबै कुरा व्यवहारमा हुन्छ त सर? क्वेसन पनि अलि अलि जायज सोध्नु न साथी हो, यो ध्यान दिनुपर्ने कुरा यो हो। सक्नु पर्यो नि त, राम्रो नेता हुनको लागि त सक्नु परेन, पक्षपाती हुन भएन, स्वार्थ राख्न भएन, विविध कार्यक्रम चलाउनु पर्यो, विवादहरूको समाधान गर्न सक्नु पर्यो, सबैसँग समन्वय गर्न सक्नु पर्यो, भिजन हुनु पर्यो। गर्न खोजे किन सकिँदैन, प्रयास गर्नु पर्यो, चुनौतीलाई अवसरमा बदल्न कोसिस गर्नु पर्यो। त्यसै नेता हुन पाइन्छ? नेता थोरै हुन्छन् साथी, अनुयायी धेरै हुन्छन्, अनि त्यो नेता पुग्ने मान्छे त यस्ता खुइ भएको चाहियो नि त। ल ओके। अब सुपरीवेक्षण कार्यक्रम निर्माण भन्छ। यो कार्यक्रमको सन्दर्भ हामी सुपरिवेक्षणको योजना निर्माणसँग सम्बन्धित छ साथी। हामीले उता योजना निर्माण भनेर पढाएका थियौँ, यहाँ र त्यसैको कार्यक्रम निर्माण भनेर आयो। त्यो योजनाभित्रको कार्यक्रम बनाउने हो। त्यसैले यो सुपरीवेक्षण कार्यक्रमको निर्माण गर्ने कुरामा हामी तिनवटा चरण हुन्छन् यसमा। सुपरीवेक्षण कार्यक्रम निर्माणको सन्दर्भमा तिनवटा चरण हुन्छन् यसमा। त्यो हामीले हिजो विद्यालय सुपरिवेक्षणको प्रक्रियामा जे कुरा पढाएका थियौँ त्यही एउटा पार्ट हो यो। त्यसैले यो भित्र एउटा सुपरिवेक्षणको योजना र कार्यक्रम निर्माण गर्ने कुरा हुन्छ। भनेको अर्थ यो भित्र तपाईँ हामीले प्रशासनिक काम गर्ने, प्राविधिक काम गर्ने, के के क्रियाकलापहरू गर्ने, के के कामहरू गर्ने, तपाईँले चाहिँ त्यसको चाहिँ योजना र कार्यक्रम बनाउनुपर्छ। तपाईँ सुपरीवेक्षक भएको नाताले तपाईँले के के काम गर्ने हो त आफ्नो सुपरीवेक्षण क्षेत्रमा? प्रशासनिक काम गर्ने हो अथवा सामान्य सुपरीवेक्षण गर्ने हो, प्राविधिक सुपरीवेक्षण गर्ने हो अथवा चाहिँ तालिमहरू सञ्चालन गर्ने हो। तपाईँले गर्ने सबै कुराहरूको सुपरिवेक्षणको आफ्नो योजना अनुसारका कार्यक्रम बनाउनुपर्छ भनेको नम्बर 1। दोस्रोमा त्यसको कार्यान्वयन गर्नुपर्छ। तेस्रोमा त्यो आफूले सञ्चालन गरेका कार्यक्रमहरूको मूल्याङ्कन र स्वप्रतिबिम्बन गर्नुपर्छ। भनेको अर्थ सुपरीवेक्षण कार्य सम्पादन गरिसकेपछि आफूले गरेको सुपरीवेक्षण कार्यले कति सुधार ल्याउन सक्यो, शिक्षकले के के सहायता पाए, के के सहायता पाए, के के कमजोरीहरू भए, के के सहायता पाए, के के कमजोरी भए, भावी दिनमा कसो गर्नु पर्ला भन्ने जस्ता प्रश्नहरूको मूल्याङ्कन एवं स्वप्रतिबिम्बन गरी भविष्यको बाटो तय गर्नुपर्छ। त्यसरी बुझ्नु पर्यो, त्यसरी बुझौँ। ल अब यो पार्ट भयो। त्यसो भने सुपरीवेक्षण कार्यक्रम निर्माण गरी कार्यान्वयन गर्दा के कुरा ध्यान दिने त? के कुरा ध्यान दिनुपर्छ? हो त योजना अनुसारका कार्यक्रमको उद्देश्य हुनु पर्यो। स्वीकृत वार्षिक वा मासिक का उद्देश्य, ऐन, कानुन, नियम, नीति, प्रतिबद्धतालाई ख्याल गर्नुपर्छ। समाजको आवश्यकता, अवस्था र चाहनालाई ध्यान दिनुपर्छ। विद्यालयको भौतिक, आर्थिक, शैक्षिक, व्यवस्थापकीय पक्षलाई ध्यान दिनुपर्छ। शिक्षकको योग्यता, क्षमता, समर्पण, कार्यशैलीलाई ख्याल गर्नु पर्यो। विद्यार्थीको आवश्यकता, क्षमतालाई ख्याल गर्नु पर्यो। अनि स्रोत केन्द्र र गैर सरकारी संस्थाबाट सञ्चालन गर्ने कार्यक्रमसँग पनि सामञ्जस्य राख्नु पर्यो। अब स्रोत केन्द्र नराख्दा पनि केही फरक पर्दैन। अब स्थानीय तह भनेर लेखे पनि हुन्छ, स्थानीय तह तथा गैर भनेर लेख्दा नि हुन्छ है। अब स्रोत केन्द्र भनेर लेखिराख्नै पर्छ भन्ने। अब कार्यशालाको आयोजना र कार्यान्वयन। अब कार्यशालाको यो आयोजना र कार्यान्वयन। अब यो कार्यशाला र सम्मेलन दुईटा कुराहरू छन् साथीहरू है। यो सम्मेलन र कार्यशाला यो दुईटा चिजहरूको थोरै शब्द बुझ्यौँ भने चरण। कार्यशाला भनेको केही उत्पादन गर्ने, आउटपुट गर्ने चिज हो। जस्तो हाम्रो ऐन नियम बनाउनु पर्यो, कुनै शैक्षिक सामग्री बनाउनु पर्यो, पाठ्यक्रम विकास गर्नु पर्यो, पाठ्य पुस्तक लेखन गर्नु पर्यो, अथवा त्योबाट केही आउटपुट दिने कुरा, जस्तो शैक्षिक सामग्री निर्माण कार्यशाला, स्थानीय पाठ्यक्रम निर्माण कार्यशाला, पाठ्यपुस्तक निर्माणको कार्यशाला भनेपछि चाहिँ विज्ञहरू बसेर, विज्ञहरू त्यो क्षेत्रका विज्ञ हुन्छन्, फेरि त्यसमा सम्बन्धित क्षेत्रका विज्ञहरू बसेर एउटा आउटपुटै निकाल्ने खालको काम भयो भने त्यो कार्यशाला हुन्छ। जस्तो प्रश्नपत्र निर्माण कार्यशाला भनेपछि त्यही विषयका सम्बन्धित शिक्षकहरू नै त्यो कार्यशालामा बसेर प्रश्न बनाउँछन्। शैक्षिक सामग्री निर्माण कार्यशाला त्यही शैक्षिक सामग्री निर्माण गर्न सक्ने खालका व्यक्तित्वहरू रहने भए कार्यशाला त्यस्तो भयो। सम्मेलन भनेको के हो भने शैक्षिक समस्या, नीति, कार्यक्रम, गुणस्तर विकास, यसको सवालमा कुरा छलफल गर्ने, कुरा गर्ने, जानकारी गराउने, अन्तर्क्रिया गर्ने यो कार्यक्रमलाई हामी सम्मेलन भन्छौँ। त्यसैले कार्यशाला भनेको के हो भने कुनै निश्चित विषयवस्तुका सम्बन्धमा गहन छलफल एवं उपयोगी सामग्री विकास कार्य गरी ठोस उपलब्धिको रूपमा कुनै डकुमेन्ट नै उत्पादन गर्ने काम, त्यसलाई कार्यशाला भनिन्छ। कार्यशालामा विज्ञ नै संलग्न हुन्छन्, जसले गर्दा त्यहाँबाट उत्पादित सामग्री वैध खालको हुन्छ। हामी फेरि के भन्छौँ भने जसलाई नि कार्यशाला भनिदिन्छौँ कि हामी, ए हामी कार्यशाला गरेर आएको भन्छौँ। कार्यशाला अझै बुझेन। दिपाजी, तपाईँले के काम गर्नुहुन्छ अहिले भन्नु त? तपाईँ हामीले दुईटा चिज बुझौँ, यहाँ एउटा कार्यशाला भनेको छ, एउटा चाहिँ सम्मेलन भनेको छ। तर तपाईँ हाम्रो प्र्याक्टिसमा के छ, बोलीमा के छ? ल तपाईँ स्टुडेन्ट हुनुहुन्न छ, तपाईँ स्टुडेन्ट हो भने जस्तो नेपाली विषयको तपाईँ विद्यार्थी हुनुहुन्न भने नेपाली विषयका तपाईँहरू नेपाली विषयका विद्यार्थीहरूको एउटा अन्तर्क्रिया कार्य के अरे एउटा कार्यक्रम राख्ने, तपाईँहरू बसेर शैक्षिक सामग्री बनाउने, अब कक्षा अवलोकनका साधनहरू बनाउने, तपाईँलाई जिम्मेवारी दिएका जिम्मेवारी चाहिँ के अरे जिम्मेवारी दिएका कामहरूबाट केही उत्पादन आउटपुट निकाल्ने, प्रश्नपत्र निर्माण गर्ने, यो काम भयो भने त्यो कार्यशाला भयो। तपाईँ हामी के बुझ्छौँ भने तालिम दिएपछि त्यो तालिमलाई हरेकलाई कार्यशाला भनिदिन्छौँ। कार्यशाला सकिएपछि एउटा चिज, एउटा आउटपुट हाम्रो हातमा हुन्छ। जस्तो प्रश्नपत्र निर्माण कार्यशाला भनेपछि प्रश्नपत्र बनाउन चाहिँ जान्ने नजान्ने अनि नेपालीको प्रश्न बनाउन अङ्ग्रेजीका सामाजिकका मान्छे पनि राखिँदैन, हो फ्रुटफुल वर्क हुनु पर्यो। पाठ्यक्रम बनाउनु पर्यो भने त्यो पाठ्यक्रम बनाउने विज्ञ हुनु पर्यो सम्बन्धित क्षेत्रका। घर चाहिँ टपरी बनाउनु पर्ने त टपरी बनाउन जान्ने जान्ने खालका चाहियो। रिजल्ट के आयो? टपरीहरू बने, टपरी दुना बने, रिजल्ट के निस्क्यो? हो सम्बन्धित क्षेत्रका विज्ञहरू बसेर कुनै निश्चित विषयवस्तुमा छलफल गर्दछन्, उपयोगी सामग्री विकास गर्दा रहेछन् र त्यसको उपलब्धिको रूपमा के निस्कनेछ? ठोस सामग्री उत्पादन हुनेछ, ठोस डकुमेन्ट उत्पादन हुनेछ। त्यसलाई हामी कार्यशाला भन्छौँ। अब बुझियो कार्यशाला भनेको। कार्यशालाबाट के हुने भयो? पाठ्यक्रम बन्ने भयो, ऐन बनाइने भयो, नियम बनाउने भयो, त्यो नियमको मस्यौदा बनाउने भयो, पाठ्यपुस्तक बनाउने भयो, है, पाठ्य सामग्रीहरू बनाउने भयो, प्रश्नपत्र निर्माण गरिने भयो, है, शैक्षिक सामग्रीहरू निर्माण गरिने भयो। यस्तै यस्तै कामहरू, यस्तै काम गर्न चाहिँ कार्यशाला बनाइन्छ। तर त्यो कार्यशाला के हुन्छ भने सम्बन्धित क्षेत्रका व्यक्तिहरू मात्रै, विज्ञहरू मात्रै सहभागी हुन्छ। सम्बन्धित क्षेत्रका विज्ञहरू, त्यो चाहिँ कार्यशाला हो। सम्मेलन भन्यो भने सम्मेलनमा जस्ता पनि मान्छेहरू, अन्य पक्षका मान्छेहरू पनि हुनसक्छ। हो, सम्मेलनमा के हुन्छ? त्यसको बारेमा जानकारी गराइदिन्छ। ऊ अभिभावकहरूको भेला बोलाइन्छ, शिक्षकहरूको भेला बोलाइन्छ, के अरे अध्यक्षहरूको भेला बोलाइन्छ, अनि शिक्षाका नीति छन्, कार्यक्रम छन्, यिनलाई यसरी कार्यान्वयन गर्ने, यसो गर्नुहोस्, उसो गर्नुहोस्, यसरी गर्ने, ल कसरी गर्न सकिएला ल भन्नुहोस्, ल तपाईँहरूको धारणा के छन् भनेर छलफल यताउति गरेर चाहिँ एउटा निष्कर्षमा पुग्ने त्यो विधिलाई हामी सम्मेलन भन्छौँ। त्यही कुरा बुझ्नुहोस्। नयाँ पाठ्यक्रम बनाउने कुरा स्थानीय पाठ्यक्रम बनाइयो। स्थानीय पाठ्यक्रम कसरी बनाइयो भने शिक्षकहरूलाई बोलाएर अनि सम्बन्धित क्षेत्रका विज्ञहरूलाई बोलाएर 2 दिन, 3 दिन, 4 दिन मजाले चाहिँ एउटा हलमा राखेर उहाँहरूले चाहिँ पाठ्यक्रम बनाउने, अनि त्यो डिस्प्ले गर्ने, छलफल गर्ने, अनि के अरे निष्कर्षको रूपमा चाहिँ निकाल्नुभयो, त्यो कार्यशाला भयो। अब त्यही बनेको पाठ्यक्रमलाई सरकारवालासँग लगेर यो पाठ्यक्रम यस्तो रहेछ, यसमा यी विशेषता छन्, यसो छन्, यसलाई यसरी कार्यान्वयन गर्ने, के गर्ने भनेर चाहिँ हामी छलफलमा लग्यौँ भने that is सम्मेलन। त्यसरी बुझ्नु पर्यो। यो व्यापक रूपमा छलफल तथा कार्य गरिने भएकोले कार्यशाला नयाँ डकुमेन्ट वा सामग्री निर्माणको लागि उपयोगी विधि मानिन्छ। त्यसैले यो कार्यशाला आयोजना र सञ्चालनको प्रक्रिया के हुन्छ? अब यसमा तिनवटा कुरा हुने भयो। कार्यशाला सञ्चालन पूर्व के गर्ने, कार्यशालाको बखत के गर्ने, कार्यशाला सञ्चालन पश्चात के गर्ने भनेर बुझ्नु पर्यो। अब कार्यशाला सञ्चालन पूर्व कार्यशालाको उद्देश्य निर्धारण गर्नुपर्नेछ, बजेट व्यवस्था गर्नुपर्नेछ, यो कार्यशालाको दैनिक कार्यक्रम तयार गर्नुपर्नेछ, कुन दिन के के गर्ने, कसो गर्ने, कति दिन गर्ने, सहभागी को को हुने, त्यसमा स्रोत व्यक्ति को हुने, फेसिलिटेट गर्ने व्यक्ति को हुने, त्यसको चयन गर्नुपर्नेछ, कसरी कसरी गर्ने भन्ने कुराको कार्यविधि निर्धारण गर्नुपर्नेछ, मिति समय स्थान निर्धारण गर्नुपर्नेछ, कार्यशालाकै क्रममा फिल्डमा जानुपर्ने भए त्यो पनि बनाउनु पर्नेछ, स्टेसनरीको व्यवस्था हुनुपर्नेछ, अनि सहभागीलाई चाहिँ के गर्नुपर्छ, आमन्त्रण गर्नुपर्नेछ, उपयुक्त माध्यम मार्फत सहभागीलाई आमन्त्रण गर्नुपर्नेछ। यो कार्यशाला पूर्व गर्ने काम हो। अब कार्यशालाको चरणमा के गरिन्छ? सहभागीको रजिस्ट्रेसन गरिन्छ, अभिलेखीकरण गरिन्छ, सामग्रीको वितरण गरिन्छ, कार्यक्रमको उद्घाटन गरिन्छ, सहभागीको परिचय अथवा कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिन्छ, कार्यपत्र प्रस्तुतिकरण गरिन्छ, समूह निर्माण गरिन्छ, कार्य विभाजन हुन्छ, समूह नेता बनाइन्छ, प्रतिवेदक बनाइन्छ, समूहगत छलफल हुन्छ, अनुभव आदान प्रदान हुन्छ, समूहको प्रस्तुति तयार गरिन्छ, समूहगत प्रस्तुतिकरण हुन्छ, अनि पृष्ठपोषण सुझावको आदान प्रदान हुन्छ, अनि समूह कार्यलाई अन्तिम रूप दिएर अनि कार्यशालाको समापन हुन्छ। एउटा रिजल्ट केही आउने भयो। त्यो कार्यशालाकै चरणमा हुने काम हो। अनि कार्यशाला पछि के गरिन्छ? कार्यशालाको मूल्याङ्कन एवं समीक्षा गरिन्छ, कार्यशालाको उपलब्धि प्रतिवेदन तयार तथा सञ्चार गरिन्छ। यो चाहिँ कार्यशाला पछि गर्ने काम हो। त्यसरी बुझ्नु पर्यो। त्यसैले यो कार्यशालाको आधारभूत तत्त्वहरू पनि हुने रहेछन्, जस्तो कार्यशालाको संरचना, त्यो कसरी कसरी गर्ने, के गर्ने भन्ने कुराको निर्धारण हो। कस्तो कार्यशाला, कति दिन के गर्ने, कसरी गर्ने भन्ने कुरा त्यो संरचनाको भित्र पर्छ। विशेषज्ञ चाहिन्छ, यसमा विशेषज्ञको सहभागिता चाहिन्छ। उत्साहको विकास गराउनुपर्छ, किनभने त्यसलाई मोटिभेट गर्न सक्यो भने मात्रै के रिजल्ट दिने हुन्। पर्याप्त भौतिक सुविधा चाहिन्छ, लचिलो योजना चाहिन्छ, किन भन्दा नयाँ चिज, नयाँ योजना बनाउने, डकुमेन्ट बनाउने, सामग्री बनाउने हामी एक दिन सकिन्छ भनेर हुँदैन, त्यो 2 दिन 3 दिन पनि लाग्न सक्छ, त्यो बरु लचिलो हुन सक्छ। यो सहयोगी कार्य नै हो, प्रभावकारी समन्वय नै चाहिन्छ भन्छ। अब यो सम्मेलन भन्यो भने दुई वा दुईभन्दा बढी व्यक्तिहरू कुनै विषय, समस्या, समसामयिक सुधार गर्नुपर्ने कुराका सम्बन्धमा एक ठाउँमा जम्मा भई कुराकानी, छलफल, अन्तर्क्रिया आदि गर्नुलाई सम्मेलन भनिँदो रहेछ। यसलाई परामर्श सभा पनि भन्दो रहेछ। अनि यो चाहिँ व्यक्तिगत र समूहगत दुवै हुन्छ। मैले अस्ति उपचारात्मक सुपरीवेक्षणको सन्दर्भमा तपाईँलाई भनेको थिएँ, परामर्श सभा भनेको थिएँ। शिक्षकको कक्षा अवलोकन पछि दिने मार्गनिर्देशनको कुरा गरेको थिएँ, त्यसको छलफलको कुरा गरेको थिएँ। शिक्षकको सुपरीवेक्षण गरिसकेपछि शिक्षकमा आएका के के समस्याहरू छन् त्यो समस्या हटाउनका लागि एउटा व्यक्तिगत हिसाबले अथवा चाहिँ धेरै शिक्षकहरूलाई त्यही रिलेटेड विषयहरूसँग राखेर चाहिँ तालिम दिइन्छ, क्षमता विकास दिइन्छ, त्यसको बारेमा ओरिएन्टेसन दिइन्छ, अभिमुखीकरण गरिन्छ, छलफल गरिन्छ, बैठक गरिन्छ भने त्यसलाई चाहिँ सम्मेलन भनेर भन्छ। सम्मेलनको पनि सञ्चालन प्रक्रिया उही हो। एउटा पूर्व सम्मेलन पूर्व गरिने कार्य, सम्मेलनकै चरणमा गर्ने कुरा, उही चरण ठ्याक्कै है कार्यशाला भन्नेलाई सम्मेलन बनाइदिए हुन्छ। अनि सम्मेलन पछि गरिने कार्यहरू यसरी हेर्नु पर्यो है। अब सुपरिवेक्षकले सम्मेलनको व्यवस्थापन गर्दा के कुरा ध्यान दिनुपर्छ? यो सम्मेलन पनि कार्यशाला पनि यो योजनाबद्ध हुनुपर्छ, लक्ष्य एवं उद्देश्य किटान गर्नुपर्छ, के के उद्देश्य हो त्यो हुनु पर्यो। अनि यो मिति, स्थान यो सहमतिकै आधारमा निर्धारण गर्नुपर्छ, किनभने सबैलाई अनुकूल हुने समयमा चाहिँ यो सम्मेलनको आयोजना गर्नुपर्छ। सम्मेलनको लक्ष्य के हो, यसको उद्देश्य के हो, यसको समय तालिकाको बारेमा समयमै सूचित गरिदिनुपर्छ। सम्मेलन चाहिँ सकेसम्म शैक्षिक विषयमै केन्द्रित हुनुपर्छ। अब सम्मेलन समूहमा गरिएको छ भने समूहको निष्कर्षबाट समस्या समाधान गर्ने काम गर्नुपर्छ। सुपरिवेक्षणका अन्य अब अनुसन्धान कार्य, अवलोकन कार्य, प्रतिवेदन कार्य। अस्ति चाहिँ हामीले विद्यालय सुपरिवेक्षणका 12-13वटा कामहरू पढेका थियौँ। यहाँ त्यही तिनवटा चिज मात्रै दिएर छ। यही तिनवटा चिजको मात्रै, तिनवटा कि चारवटा कुरा, नेतृत्वको कुरा, अनि शैक्षिक कार्यक्रमको कुरा, अनि सम्मेलन र कार्यशाला दिएर छ। त्यति हेऱ्यौँ, कोर्सले त्यति भन्यो, तर सुपरिवेक्षणका काम त्यति मात्रै हुन्नन्, त्यो बाहेक धेरै हुन्छन् भनेर पनि बुझ्नु पर्यो। ल आजलाई यति गरौँ साथी।